76 जना हाम्रा युवाहरू बलिदानी दिएकै हुन्। तिनका रगतले सडक रातो भएकै हुन्। तिनका आमा आज पधेरीमा गएर आँसु झार्दैछिन्, हाम्रा आमा पनि झार्नेछिन्।
त्यसको लागि यहाँहरूको अभियान, यहाँको कार्यदिशा र यहाँले चाल्नुभएका अबका नयाँ रणनीति, कूटनीतिक पाटाहरू पनि छन्, प्रशासनिक पनि छन्, आर्थिक हिसाबले पनि मजबुत हुनुपर्नेछ। साथसाथै सङ्गठन हिसाबले, साङ्गठनिक हिसाबमा साथीभाइको एकजुट भएर नबुझेकालाई बुझाउनु छ।
यो देश चाहिँ तिमीहरूको पालामा चाहिँ बन्छ होला कि भन्ने उहाँले प्रेरणा दिनुहुन्थ्यो। र उहाँको कुरा सुन्दा मैले त पहिला सानामा त्यो कुराहरू इग्नोर गर्थेँ, तर एउटै कुरा पटक पटक सुनाउँदाखेरि अझ पनि यहाँ हजारौँ लाखौँ मान्छेहरू मर्नेवाला छन् यो देश बनाउन। हामी जस्ता हुटहुटी भएका युवाहरू छन् यो देशमा जो देश बनाउन चाहन्छ। हामी आत्मसमर्पण गर्दैन, केही फरक पर्दैन।
हरियो पातहरू नै थिए, डाँठ थिए, तर त्यो सुन्दर पहेँलोलाई डढाएर कालो बनाउनु भयो।
हो,
त्यो कालो बनाउनुको कारण चाहिँ के थियो शाह सर?
त्यसको रहस्य म भन्दैछु अहिले तपाईँलाई। त्यसको केही रहस्य थियो, मेरो मनमा केही प्रश्नहरू थियो, मेरो जिज्ञासाहरू थियो। राजा भनेको हामी त्यो बेला राजालाई विष्णुको अवतार भन्ने मान्थ्यौँ। राजा त भगवान् भनेपछि त सबै कुरो थाहा पाउँछन्। फुलको पहिलो भाग डढाएर म राखेको थिएँ, म भन्दैछु। अनि 1 बजीदेखि जब मान्छेको भिड बढ्न थाल्यो, अनि त्यसपछि ए बाबु तिमी उता जा भनेर मान्छे धकेले है। फेरि अब बच्चालाई त अब होइन, ठुलो मान्छेहरू थिए। सारा यहाँका देशका युवाहरूलाई खाडी लखेटेर, सारा यो यहाँका देशका युवाहरूलाई साउदी लखेटेर अनि यहाँ चाहिँ रिफ्युजी ल्याएर पाल्ने। जब उहाँ आउँदाखेरि मेरो दाहिने गालामा उहाँ चाहिँ यसो टक्क यसो छुनुभयो महाराजले, यसो छुनुभयो।
महाराजले त्यो बेला
अनि छोइसकेपछि मेरो फुल लिनुभयो उहाँ। हाम्रो छटपटी छ यो देश आज यो पीडामा हुँदा।
एसपी शाह भनेर झ्वाट्ट नाम सुन्दाखेरि आम नागरिकले यहाँ सुरक्षा क्षेत्रको हो कि भन्ने आभास हुन्छ यहाँको नामबाट।
दिदीले मलाई 5 रुपियाँ पैसा दिनुभयो त्यो बेला।
त्यो बेलाको 5 रुपियाँ अहिलेको 5000 भन्दा बढी हो।
रानी ऐश्वर्या पनि उहाँ सँगै हुनुहुन्थ्यो। अनि त्यसपछि गाडी त्यहाँ रोकिदिएर ड्राइभरले फेरि गाडी ब्याक गर्यो। उहाँ झरिसकेपछि अनि सबैको फुल लिने, अब उहाँको अब यसो अभिवादन गर्दै अभिनन्दन गर्दै अब मान्छेसँग जाने भनेर एउटा प्रोग्राम सेड्युल तय भएको रहेछ। आज यो टेलिकास्ट जो साथीहरू देशभरको साथीहरू जुन हेरिराख्नु भएको छ, तपाईँहरू आफै भन्नुहोस्, यो सरकारले गर्नुपर्ने काम हामी खचखचाउँदैछौँ। आज एउटा दुईवटा हाम्रा देशका होनहार युवाहरू अनसनमा हुनुहुन्छ, उहाँहरूलाई बचाउने हाम्रो प्राथमिकता हो। यदि यो सरकारले यो कुरालाई व्यवस्था गरेर अगाडि बढ्ने प्रयत्न गरे भने निकास चाहिँ निस्किँदैन। हामी चाहिँ जनतामा जाने हाम्रो तयारी छ, हामी जनताका घर घरमा जान्छौँ।
नमस्कार, सरोकार पोडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। आज हामी देशको समसामयिक राजनीतिको विषयवस्तुको पेरिफेरीमा रहेर हाम्रा आजका अतिथि एसपी शाह हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँग उहाँका जीवनी, उहाँका यात्रा र पछिल्लो समय नेपाली राजनीतिको वृत्तचित्रमा भएका गतिविधिको बारेमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो, देशमा चाहिँ आराम छैन। हाम्रो छटपटी छ यो देश आज यो पीडामा हुँदा।
एसपी शाह भनेर झ्वाट्ट नाम सुन्दाखेरि आम नागरिकले यहाँ सुरक्षा क्षेत्रको हो कि भन्ने आभास हुन्छ यहाँको नामबाट। मैले यहाँको पृष्ठभूमिलाई केलाउन खोजेँ, यहाँको चाहिँ जीवनीतर्फ प्रवेश गर्न सुरुवातको चरणमा मैले आफ्ना प्रश्नको उडान भर्दै गर्दाखेरि चाहिँ यहाँका बाल्यकाल, यहाँका परिवार, आफन्तहरू र यहाँका सङ्घर्षका तीमय क्षेत्रहरूले हामीले यहाँको बारेमा सुन्ने पनि पायौँ। सुरुवाती चरणदेखि यहाँका सङ्घर्ष, यहाँका चाहिँ विभिन्न किसिमका दुःख, अहोरात्र खटाई, मेहनत पश्चात यहाँले गर्नुभएका सङ्घर्षमय जीवन, यस विषयमा कुरा गर्दै गर्दा यहाँका बाल्यकालहरू चाहिँ कसरी बिते, यहाँका यो उमेरमा आइपुग्दा अहोरात्र खटिँदा परिवारको लागि, साथीभाइको लागि, समुदायको लागि र समग्र राष्ट्रको लागि यहाँले आफ्नो जीवनलाई तिलाञ्जली दिँदै गर्दा यहाँको पारिवारिक अवस्था र यहाँको राजनीतिक अवस्था र व्यावसायिक अवस्था, यसबाट नै मैले प्रश्नको उठान गर्ने कोसिस गरेँ।
धन्यवाद। म आफ्नो जीवनको यात्रा सम्झिँदाखेरि एउटा कथा जस्तो लाग्छ। म बाल्यकालदेखि नै म एउटा साधारण ठाउँ तराईको, म एउटा पृष्ठभूमि मेरो तराईमा जन्मेको, म साधारण परिवारको मान्छे थिएँ। ममा राजनीतिक चेतना कहिलेदेखि आयो भने म 13 वर्षको हुँदाखेरि मेरो एउटा टिचर हुनुहुन्थ्यो, नेपालीको टिचर हुनुहुन्थ्यो। उहाँबाट मैले प्रेरणा पाएँ र उहाँ भन्नुहुन्थ्यो, बाबु यो देश बर्बाद भयो, यो देश चाहिँ तिमीहरूको पालामा चाहिँ बन्छ होला कि भन्ने उहाँले प्रेरणा दिनुहुन्थ्यो। र उहाँको कुरा सुन्दा मैले त पहिला सानामा त्यो कुराहरू इग्नोर गर्थेँ, तर एउटै कुरा पटक पटक सुनाउँदाखेरि त्यो कुरा बिर्सिन सकिँदैन थियो, त्यो इग्नोर गर्न सकिँदो रहेनछ त्यो कुरा। अनि मलाई उहाँ चाहिँ एउटा भनौँ त्यो सानो उमेरमा राजनीतिकमा यति प्रखर बनाइसक्नु भएको थियो, मलाई नै थाहा थिएन कि देश के हो कसो भन्ने, म यति किन यो देशलाई प्रेम गर्न थालेको, यो देशको जनताको विषयमा म किन सोच्न थालेको भन्ने मलाई आफैलाई थाहा छैन। तर त्यो कुरा मेरो गुण, मेरो कार्यप्रति मान्छेहरू आकर्षित हुन थालेको थियो। म 13 वर्षको हुँदाखेरि राजा वीरेन्द्रको सवारी वीरगन्जमा भएको थियो। तपाईँको बिहान मर्निङ क्लास हुन्थ्यो त्यो बेला। हाम्रो गाउँमा साइकल भन्ने हुन्थ्यो। साइकल त्यो बच्चाहरू त्यो खुट्टाभित्र हालेर, त्यो खुट्टा त माथि सिटमा पुग्दैन थियो, तर भित्र कैँची भन्थ्यो, त्यो कैँची हामी चलाएर बच्चाहरू चलाउँथ्यौँ। बिहान 6:30 बजे म घरबाट निस्केँ, किताब लिएँ, स्कुलमा नगइकन। मलाई थाहा थियो राजा वीरेन्द्र आउँदै हुनुहुन्छ भनेर। त्यो सरले, हाम्रो गोविन्द सर भन्ने थिए, नेपालीको टिचर उहाँ हुनुहुन्थ्यो, उहाँ मलाई पहिला भन्नुभएको थियो, तिमी जाऊ, तिमीमा केही कुराको विकास भइसकेको छ, तिम्रो आफ्नो मनमा लागेको कुरा राजासँग भन भने। उनको प्रेरणाबाट म बिहान 6 बजे उठेँ, किताब लिएँ। अब घरबाट किताब लिएर हिँडेन भने पनि पिटाइ खाइन्थ्यो होइन, कहाँ गयो भनेर। किताब लिएर म हिँडेँ, साइकल लिएँ। साइकलमा हाम्रो गाउँबाट वीरगन्ज तपाईँको 4.5-5 किलोमिटर पर्छ। वीरगन्जको घन्टाघरमा उहाँको कार्यक्रम थियो, गहुवा मन्दिर जाने भन्ने कार्यक्रम भएको कारणले गर्दा बिहान 6 बजे उठेर म गएँ। जाँदाखेरि बाटोमा त्यो सयपत्री फुल फुल्थ्यो, त्यो सयपत्री फुल टिपेर र पराल, त्यो धानको परालले मैले बेरेर एउटा फुलको जे भने एउटा थुङ्गो बनाएँ, गुच्छा बनाएँ, लिएर गएँ। जाँदाखेरि म 7:30 बजिसकेको थियो घन्टाघरमा पुग्दा। 7:30 बजे त अब त राजा आउने कुरो होइन, राजा आउने 2 बजे थियो, मलाई त थाहा थिएन। अब बिहान अब घरबाट टिफिन लिएर गएको थियौँ, त्यो टिफिनमा चाहिँ रोटी, आमाले रोटी पकाएर राखिदिनुहुन्थ्यो बिहान बच्चाहरू खाने भनेर। टिफिन पनि हुँदैन थियो त्यो बेला, त्यो के भन्छ त्यो एउटा प्लास्टिकको बट्टा जस्तो हुन्थ्यो कि हामी खाजा लाने। अनि म साइकल त्यहाँ राखेँ, राखिसकेपछि राजा कतिखेर आउने भनेर भन्छु। अब त्यहाँ मान्छेहरू ओइ कहाँ राजा अहिले आउँछन् भनेर भन्छन्, 2-3 बजे बेलुका आउँछन् भन्ने। अब बिहानै आफू पुगेको छ, बिहानदेखि त कुर्नु पऱ्यो। अनि त्यसपछि कहाँ आउँछन् राजा भने यहीँ आउँछन् भनेर भने। पहिला गहुवा मन्दिरमा कुरा गरेँ, पछि मैले थाहा पाएँ कि घन्टाघरमा ओर्लिनुहुन्छ र त्यहाँबाट हिँड्दै जानुहुन्छ भनेर। त्यो कार्यक्रम मैले त्यसको सेड्युल मैले हेरेँ। त्यसपछि अब यहाँ झर्ने भएपछि त म यहीँ बस्नु पऱ्यो, सबभन्दा पहिला त म आएको 7 बजे आएको छु। बच्चा एउटा राजालाई भेट्ने एउटा जुन इच्छा, उत्साह र मेरो मनमा केही प्रश्नहरू थियो। राजालाई भेट्नको लागि म त्यहाँ पुगेको मात्र थिइनँ, मेरो मनमा केही प्रश्नहरू थियो, केही जिज्ञासाहरू थियो, केही सुझावहरू थियो राजासँग राख्ने भनेर मेरो एउटा प्रिपेरेसन एउटा मैले गरेर गएको थिएँ। त्यहाँ जाँदा राजा 2 बजे आउनुभयो। बिहानदेखि अब 1 बजीदेखि मान्छेहरूको भिड बढ्न थाल्यो कि त्यहाँ। जब भिड बढ्न थालेपछि त म त पहिलो आएको छु, बच्चाको बुद्धि। त्यो
त्यो बेलामा यहाँको उमेर, यहाँको चाहिँ
म 13 वर्षको थिएँ।
भर्खर 13 वर्षको, तर पनि तत्कालीन राजा महाराजलाई यहाँलाई भेट्न बाटोमा फुलेको फुललाई टिपेर गुच्छा दिएर जाने यहाँको चाहना थियो।
हजुर हजुर, म उत्सुक थिएँ। त्यो फुलको म कथा भन्छु, त्यो फुल कसरी टिपिएको थियो। त्यो फुल मैले त्यही पराललाई आगो बालेर फुलको माथिको त्यो सयपत्री फुल पहिलो भाग मैले आगोले डढाएको थिएँ। आगोले डढाएँ, त्यसलाई कालो बनाएँ।
कारण
काल केही कुरा थियो, मेरो केही तयारी थियो राजालाई मैले भेट्ने। अनि हरियो पत्ता चाहिँ मैले पत्तै थियो, हरियो पत्ता देखिने गरी, तर त्यसको जुन पहिलो भाग थियो त्यसलाई म डढाएर कालो बनाएको थिएँ। अनि त्यसै गरेर मैले राखेको थिएँ। अनि 1 बजीदेखि जब मान्छेको भिड बढ्न थाल्यो, त्यहाँ भिड
मैले यहाँको फेरि विषयलाई गहिराइमा जान कोसिस गरेँ। फुल फुलै हो, हरियो पातहरू नै थिए, डाँठ थिए, तर त्यो सुन्दर पहेँलोलाई डढाएर कालो बनाउनु भयो।
फुलै हो।
त्यो कालो बनाउनुको कारण चाहिँ के थियो शाह सर?
त्यसको रहस्य म भन्दैछु अहिले तपाईँलाई। त्यसको केही रहस्य थियो, मेरो मनमा केही प्रश्नहरू थियो, मेरो जिज्ञासाहरू थियो। राजा भनेको हामी त्यो बेला राजालाई विष्णुको अवतार भन्ने मान्थ्यौँ। राजा त भगवान् भनेपछि त सबै कुरो थाहा पाउँछन्, भगवान् हाम्रा छेउमा वरिपरि हुन्छन् भन्ने त्यो महसुस हुन्थ्यो नि। हामीले बोलेका कुरा सुन्छन्, हामीले गरेका क्रियाहरू हेर्छन् भन्ने त्यस्तो मानिन्थ्यो। तर राजा भनेको जब भगवान्को स्वरूप दिएको हो भने ती राजालाई त आफ्नो देशको जनताको विषयमा त थाहा त पक्कै हुनुपर्ने होइन र?
हो।
होइन? मेरो जिज्ञासा त्यहाँ थियो। आज मेरो मधेसमा या मेरो म जुन ठाउँमा थिएँ, जुन तराईमा म थिएँ, त्यहाँको पीडा, त्यहाँको उत्पीडन, त्यहाँको जीवनशैली मैले देखेर केही मेरो मनमा जिज्ञासा र केही प्रश्नहरू थियो कि त्यो कारणले गर्दा मैले त्यो फुलको पहिलो भाग डढाएर म राखेको थिएँ। म भन्दैछु। अनि 1 बजीदेखि जब मान्छेको भिड बढ्न थाल्यो, अनि त्यसपछि ए बाबु तिमी उता जा भनेर मान्छे धकेले है। फेरि अब बच्चालाई त अब होइन, ठुलो मान्छेहरू थिए। अनि म चाहिँ पहिलो आएको, म यहाँबाट हट्दै हट्दैन, पहिलो म हुन्छु भनेर जिद्दी स्वभावको म अलि है। अनि सबभन्दा पहिला जो आयो नि पहिला म बसेँ कि, जो मान्छे पनि त्यहाँ लाइनमा बसेँ नि, म जिद्दी स्वभावको, म 7 बजेदेखि छु, म छोड्दैन, पहिलो म छु भनेर त्यस्तो एउटा जिद्दी स्वभावको। अनि जब राजा ठ्याक्क 2 बजेर 5 मिनट कि 7 मिनट यस्तै, अब त्यो बेला त्यो टिकटिकै घडी हुन्थ्यो कि, म घडी पनि घरबाट बोकेर गएको थिएँ।
ए हजुर
टिक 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 हुन्थ्यो नि त भन्थ्यो, भुकभुकै भन्थ्यो त्यो बेला हाम्रो गाउँतिर।
हजुर,
अनि त्यस्तो, अनि त्यो घडी मैले यसो हेरेँ, 2 बजेर 7 मिनटमा ठ्याक्क राजाको गाडी आयो। आफै ड्राइभ गर्नुभएको थियो उहाँ। रानी ऐश्वर्या पनि उहाँ सँगै हुनुहुन्थ्यो। अनि त्यसपछि गाडी त्यहाँ रोकिदिएर ड्राइभरले फेरि गाडी ब्याक गर्यो। उहाँ झरिसकेपछि अनि सबैको फुल लिने, अब उहाँको अब यसो अभिवादन गर्दै अभिनन्दन गर्दै अब मान्छेसँग जाने भनेर एउटा प्रोग्राम सेड्युल तय भएको रहेछ। सबभन्दा पहिला मलाई उहाँ भेट्नुभयो। मेरो 7 बजेदेखिको एउटा पर्खाइ, त्यो पर्खाइको त्यो समय जब पुरा हुँदाखेरि म तयारी थिएँ। हरेक सेकेन्ड सेकेन्डमा मेरो प्रश्नहरू त्यो आइरहेको आउँदै थियो कि म के गर्ने, म के बोल्ने, म के गर्न आएको भन्ने त्यो सेकेन्ड सेकेन्डको कुरा त्यो मैले सम्झेको थिएँ। जब उहाँ आउँदाखेरि मेरो दाहिने गालामा उहाँ चाहिँ यसो टक्क यसो छुनुभयो, महाराजले यसो छुनुभयो।
महाराजले त्यो बेला
अनि छोइसकेपछि मेरो फुल लिनुभयो उहाँ, फुलको जुन मैले बनाएको थिएँ त्यो फुल लिनुभयो। फुल लिएर हेरेर हाँस्नुभयो। त्यो फुल त अब त त्यस्तो त हुँदैन, मैले त जानी जानी गरेको थिएँ, यो फुल त यस्तो फुल्दैन, डढेको फुल्दैन, कुनै यो बच्चा हो एउटा पो फुल डढेको टिप्ला त, सबै डढेको फुल त मात्र जम्मा गरेर ल्याउँदैन भन्ने केही मेरो मनमा के थियो भने जब उहाँलाई मैले फुल दिएँ, फुल दिएर उहाँ मुस्कुराउनु भयो, ठिक छ बाबु भन्नुभयो, एउटा शब्द मात्र उहाँले भन्नुभयो। अनि मुस्कुराएर मेरो गाला यसो छप्प छुनुभयो अनि अगाडि बढ्नुभयो, फुल लिएर आफ्नो हातमा लिनुभयो। मेरो मनमा त्यो बेला के भयो भने राजा भनेको देशको एउटा विष्णुको अवतार भनेको यी मान्छे मेरा देशका शासक होइन। मेरो मनमा केही प्रश्न छ, म एउटा बालक, म आफ्नो क्लास छोडेर राजालाई भेट्न यहाँ पर्खेको छु भन्ने। अनि मलाई त अब राजतन्त्र मुर्दाबाद भन्न आएन, त्यो अलि त्यो विवेकले भनौँ नि त्यस्तो खाले दिएन, अब चेतना भएन त्यति। तर राजा मुर्दाबाद, राजा मुर्दाबाद भन्ने भनेर त्यो मुखबाट चाहिँ निस्क्यो। अब त्यो त भयो नि त, म त देउता दिइसकेपछि, किनभने मेरो जिज्ञासा के थियो भने कम्तीमा राजाले मसँग केही प्रश्न गरून्, बाबु यो फुल किन यस्तो?
त्यो फुल दिइसकेको पछिको कुरा हो।
जब राजा भइसकेपछि तिनीसँग राजकीय ज्ञान हुन्छ, राजकीय गुण हुनु पर्यो, राज्य कसरी चल्छ, देश कस्तो छ, जनता कस्तो छ, यो सबै कुरोको ज्ञान भएन भने ती मान्छे राजा बन्न सक्दैनन्। त्यो राजाहरूलाई पनि दरबारमा राजकीय ज्ञान दिइन्छ, हरेक चिजहरू, जनता के, देश के, कसरी चल्छ, के गर्नको लागि राजा भएको हो भने त्यो कुराहरू सबै कुरा हुनुपर्छ, त्यो गुण हुनुपर्छ। भने मलाई के लाग्यो भने राजा वीरेन्द्रमा त्यो गुणको कमी छ भन्ने मैले बिहान 7 बजेदेखि म एउटा पर्खाइमा बसेको मेरो जुन समय एउटा आयो, मैले केही प्रश्न गर्ने मौका पाएँ, समय पाएँ भने त्यो बेला मैले राजा मुर्दाबादको नारा लाएँ। एउटा चौधरी भन्ने थिए, उहाँ अब पुलिसको कुन ओहदामा थिए मलाई ठ्याक्क थाहा भएन, तर मलाई मेरो मुख थुनेर है, चप्प बच्चा थिएँ, टक्क काखमा यसो उठाएँ, मुख थुने। अनि मुख थुन्दाखेरि अब उनको अब ठुलो मान्छेले मुख थुन्दा त बच्चाले त छुटाउन सक्दैन नि त होइन। तर पनि मैले मुख यताउता बटारेर एक दुईचोटि अझ आवाज मैले निकाल्न पाएँ। अनि मलाई त्यो बेला गीता मन्दिरमा त्यहाँ लगेर राखियो। राजाको सवारी 2 बजेदेखि 4 बजे मलाई लाग्छ 4 बजेतिर उहाँ फेरि फिर्ती सवारी हुनुभयो। अनि मलाई 7 बजेसम्म राखियो। हेर्नुहोस् यो कुरा हो, म त बच्चा थिएँ, मलाई त कस्टडीमा राख्ने भनेको सरकारको अधिकार छैन। 7 बजेसम्म राखियो। अब आफूलाई के डर भयो भने मैले भन्न पनि पाइनँ, मैले जे गर्न आएको त्यो गर्न पनि पाइनँ, मैले जे बुझाउन खोजेको त्यो बुझाउन पनि पाइनँ। 7 बजेसम्म म हिरासतमा बसेँ। अनि पुलिसहरू मलाई तर्साउँथे, ओइ फटा, तिमी चाहिँ राजालाई गाली गर्ने भनेर भन्थे। अब त त गइस भाइ भनेर
त्यो बेलाको शासन, त्यो बेलाको शासक र त्यो बेलाको सत्ता।
सत्ता। अनि मलाई चाहिँ, अनि म चाहिँ एउटा मेरोमा निडरता के थियो भने मैले उनीहरूलाई भन्थेँ कि म त यस्तो, म त पहिला देउता मान्थेँ, तर आज मैले देउता मानेको छैन, म एउटा मान्छेको स्वरूप हेरेँ, ती म जस्तै मान्छे रहेछन्, मेरा बा जस्ता छन् भनेर मेरो मनमा के मैले बासँग जसरी म झगडा गर्थेँ त्यसै गरेर म राजासँग पनि त्यो विषयमा मेरो देशको लागि झगडा गर्न आएको थिएँ, म केही भन्न आएको थिएँ। अनि उनीहरू मलाई तर्साउँथे, त त गइस भाइ, अब त त पिटाइ पनि खान्छस्, तर केही गरेका थिएनन् उनीहरू। मलाई जिस्काउँदै कति आँट रहेछ यो केटाको, कति आँट रहेछ, के गरेको त, किन गरेको भनेर जिस्काउँथे। अनि म त अलिकति के डराउनु, किन डराउनु, होइन मलाई त अब जेल सेल यो सबै विषय त थाहा थिएन नि त बच्चामा, के हो कसो हो, अब के कहाँ हुन्छ जेल के हो भनेर त्यो विषय चाहिँ थाहा थिएन। त्यही भएर मलाई डर थिएन, समातेका छन् एकछिन छोडिहाल्छन् भन्ने मनमा त्यो भयो कि मेरो बुवा आउनुहुन्छ, मेरो मम्मी आउनुहुन्छ भन्ने मनमा चाहिँ थियो। उनीहरू आउँछन्, छुटाएर लान्छन्, कुटाइ चाहिँ खान्छु, यति चाहिँ थियो। फेरि घरका मान्छेले थाहा पाएको भए कुट्थे भन्ने त्यस्तो चाहिँ एउटा डर चाहिँ थियो। अनि त्यसपछि मेरो मनमा के थियो भने राजाले मसँग प्रश्न गर्यो, बाबु यस्तो यो फुल किन, तिम्रो मनमा के जिज्ञासा छ? मेरो एउटै मात्र उहाँसँग कुरा थियो, तपाईँ जसरी काठमाडौँमा बसेर शासन चलाइराख्नु भएको छ, तपाईँको जनता यी फुल जस्तै छन्, यी फुल जस्तो जनतालाई तपाईँको शासन व्यवस्थाले यस्तै गरेर डराएर राखिएको छ, बाँधिएको छ, जनता बोल्न सकेका छैनन्, आफ्नो खुसबु उनीहरू दिन सकेका छैनन्, आफ्नो दक्षता प्रदान गर्न सकेका छैनन्। कस्ता कस्ता योग्य व्यक्तिहरू यो देशमा तपाईँको दुःख पाएर बसेका छन्, देश यस्तो चल्दैन। हे राजन, देश र जनता चाहिँ बुझिदिउ भन्ने मेरो चाहिँ केही कुरा उनीसँग गर्ने इच्छा थियो। म धेरै तयारी गरेको थिएँ कि उनीसँग यस्तो ठुला मान्छेले भनेका कुरा नमान्लान् राजाले, तर म त नाबालक एउटा बालक थिएँ नि त, मैले एउटा बालकले बोलेका कुरा त पक्कै राजाको मन मुटुमा स्पर्श गर्थ्यो होला। ओहो, मेरो देशको जनता यतिसम्म चेतनशील हुँदैछ, यो चेतनशील जेनेरेसन जन्मिँदैछ भन्ने त्यो फिल त हुन्थ्यो होइन। तर उनीले त्यो म त्यो छन् अहिले पनि मेरो आँखा अगाडि मलाई लाग्छ हिजो अस्तिको घटना हो जस्तो लाग्छ, तर पीडा त्यो हाम्रो समाजमा धेरै थियो। त्यसपछि मेरो यात्रा सुरु भयो। जब म प्रहरीहरूसँग डराउन छोडेँ त्यो दिन मलाई 7 बजेसम्म राखे र एउटा हाम्रो गीता म्याम भन्ने हुनुहुन्थ्यो, उहाँ समाजसेवी हुनुहुन्थ्यो, उहाँले पनि थाहा पाउनु भएको छ, खोज्दै उहाँ 2-3 घन्टा खोज्नु भएको छ मलाई। यहाँबाट एउटा बच्चा उठाएर लग्यो, उहाँ कुनै मानव अधिकार कर्मीको के समथिङ त्यस्तै उहाँ हुनुहुन्थ्यो। अनि उहाँ गीता म्याम मलाई भेटाउनु भयो 7, 7:15 बजीतिर। अनि पुलिसहरूलाई गाली गर्नुभयो होइन, यो बच्चालाई यसो समाउन मिल्दैन होइन, यो मानव अधिकारको हनन हो, यो बच्चालाई म लिएर जान्छु भनेर पुलिसहरू पनि छोडिदिए अब मलाई होइन। उहाँ आउने बित्तिकै मलाई छोडिदिए। अनि दिदीले मलाई 5 रुपियाँ पैसा दिनुभयो त्यो बेला।
त्यो बेलाको 5 रुपियाँ अहिलेको 5000 भन्दा बढी हो।
5000 त होइन, तर जे भए पनि त्यो बेला 1 रुपियाँमा चाहिँ हामी टन्नै खान्थ्यौँ कि, धेरै हुन्थ्यो।
भ्यालुएसनको हिसाबमा त लगभग उही नै हो नि सर।
अनि त्यो बेला तपाईँको उहाँले 5 रुपियाँ मलाई पैसा दिनुभयो, ल बाबु त घर जा। अनि मैले भोक पनि लागिसकेको थियो, बिहान खाएको, अब दिनभरि केही खान पाइएन। त्यो बेला यस्तो खाजाहरू पनि त पाउँदैन थियो, त्यो बेला चना चिउरा यस्तो यस्तो हुन्थ्यो खाजामा। अनि म घर गएँ। घर जाँदाखेरि अब यो कुरा त भन्नु भएन कसैलाई होइन। घरमा फेरि अलिकति म चकचके बदमासी, बदमा भने गाउँको नजरमा चाहिँ बदमास, तर आफू भनेको अलिकति चकचके गरिराख्ने, के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो भन्ने विषयमा अलिक चकचके म थिएँ। अनि आमाले गाली गर्नुभयो, कहाँ गएको, स्कुल त दिउँसै छुट्छ, 7 बजीसम्म कहाँ गएको। फेरि गाउँमा अलिकति यसो समस्या के थियो भने हाम्रो पालो थियो, तपाईँको हामी 8 दाजु 9 दाजुभाइ, त्यसमा अरू भाइहरू त बुढा सानो साना थिए, तर हामी 3-4 जना, 3 जना अलिक ठुला थियौँ, दाइ थिए ठुला, अर्को एउटा दाइ थियो, अनि म चाहिँ अलिक ठुला थिएँ, काका बाउहरू सबै हामी तराईमा तपाईँको ठुलो परिवार हुँदो रहेछ कि। मेरो परिवार त्यो बेला तपाईँको 33-34 जनाको परिवार कि, त्यो खाना पाक्दाखेरि त्यो भोज बतेर भएको जस्तो सबै एकैचोटि खाने, एकैचोटि बस्ने, बच्चाहरू लस्करे।
अहिले पनि त्यस्तो चलन छ तराईमा संयुक्त परिवारहरू बस्ने
अहिले चाहिँ संयुक्त परिवार अलि अहिले चाहिँ घटेको छ यो विषय है, न त पहिला चाहिँ। तर मेरो परिवार फेरि अहिले पनि संयुक्त छ, मेरो भाइहरू सबै हामी एक ठाउँमा छौँ है।
हो।
किनभने
यसमा अलिकति मलाई जान्न मन लागेको कुरा, हाम्रा दर्शक श्रोताहरूले पनि बुझ्न पर्ने कुरा, पछिल्लो समय परिवार साँगुरिएको बेला अहिलेको परिस्थितिमा घर छ, मन छैन, मन हुनेको घर छैन र भएको घरमा पनि बुवा आमा हुनुहुन्छ। बुवा आमालाई कसैलाई सुगर, कसैलाई प्रेसर छ, दुःख गर्नुभयो, बल्ल बल्ल घर उठाउनुभयो, घर छ।
म यही विषयमा आउन खोजेको। पहिला के थियो, मैले त्यही त हाम्रो संयुक्त परिवारको त्यो प्रेम त्यो हेर्दाखेरि है, त्यो घरमा आनन्द कति, हामी बच्चाहरू कति रमाइलो हुन्थ्यो त्यो घरमा। आजको हाम्रो घरको संस्कार हेरौँ, आज हाम्रो परिवार हेरौँ, आफूले हामी कस्तो देश बनायौँ भन्ने त्यही पीडा लाग्छ। त्यो बेलाको हुटहुटी बोकेर हामी आएको अहिलेसम्म म कुनै राजनीतिक पार्टीप्रति सन्तुष्ट भइनँ। कुनै राजनीतिक पार्टीले देश बनाउँछन् भन्ने मलाई चाहिँ लागेन। म कुनै पार्टी, यो काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरूको आजसम्म मैले सदस्यता लिएन, किनभने मलाई चाहिँ एकदम म चाहिँ कन्फर्म छु यिनीहरूबाट देश बन्दैन।
यहाँले यो विषय उठाइरहँदाखेरि पहिला देशको संयोजक पनि कुनै पनि राजनीतिक दलको सदस्यता लिए छैन भन्दै गर्दा पहिला देश नामै मिठो छ, राष्ट्रियताको हिसाबमा, अखण्डताको हिसाबमा र एकताको हिसाबमा हिमाल पहाड तराई जसरी हाम्रो एउटा भूगोल, संस्कृति, हावापानी र रीतिरिवाजले समेटेको नामलाई यहाँले नामाङ्कन गरेर आफू संयोजक हुनुहुन्छ।
अब मैले त्यही भएर मैले चाहिँ यिनीहरूबाट चाहिँ देश बन्दैन, म आजदेखि होइन, मलाई थाहा छ, मैले बुझेको छु, यिनीहरूबाट देश बन्दैन। देश बनाउनको लागि 70 वर्ष 60 वर्ष पार्टी देशमा बाँच्नुपर्छ भन्ने छैन। देश बनाउन 5-7 वर्षमा देश बन्दो रहेछ। संसारमा जति मुलुकहरू बनेका छन्, हामी यो पहिला देश भनेको यो एउटा अभियान हो। मेरो देशप्रति माया गरेर अहिलेसम्म राजनीति कोही गरेन। राजनीति के हो? राजनीति देशमा गर्ने होइन साथीहरू। राजनीति गर्ने भनेको बाहिर हो, देशमा त विकास गर्ने हो। जुन राजनीति अमेरिकाले गरिरहेको छ, जुन राजनीति चाइनाले गरिरहेको छ, जुन राजनीति भारतले गरिरहेको छ, जुन राजनीति इङ्ल्यान्डले गरिरहेको छ, त्यो राजनीति उनीहरू अन्तर्राष्ट्रिय राजनीति भन्छ। देशमा विकास गर्ने हो। हाम्रो देशमा अहिले हेर्नुहोस् 146वटा पार्टीहरू खुले, किन देश बन्दैन? देश बन्नको लागि, देश बनाउनको लागि त्यस्तो नेतृत्व चाहियो।
एसपी साहब, यो विषयमा फेरि मैले यहाँनिर एकपटक रोकेँ।
अहिले जतिवटा मुलुकहरू
कुन सन्दर्भमा भन्नुहुन्छ भने पछिल्लो समय हरेक दर्जाका हरेक पद पङ्क्तिका व्यक्तित्वहरू राजनीति जानुहुन्छ। उदाहरणको लागि म एक सञ्चारकर्मी छु। मैले राष्ट्रको लागि अहोरात्र खटेर राष्ट्रलाई then दिने हो, मैले पैसाको पनि अपेक्षा गर्ने होइन। राष्ट्र निर्माणको लागि मेरा शब्द, मेरा कापी र मेरा रिसर्चले राष्ट्रलाई then पुगोस्। एक व्यावसायिक गर्ने व्यावसायिकता जुन जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँले अर्थतन्त्रको जिडिपी धान्नको लागि उहाँले गर्ने कर्म हो, त्यसको सम्मान हुनुपर्छ। यद्यपि अन्य क्षेत्रबाट आउनुभएका न्यायालयहरू हुन्छ, तत्त क्षेत्रबाट आएका मान्छेहरूले पछिल्लो समय यहाँलाई लाग्दैन यो सबै चिज बिर्सिएर अन्तिम सृष्टि नै राजनीतिको भन्नुको अर्थ चाहिँ के हो? यसलाई अलिकति स्पष्ट पार्नुहोस् न।
हजुरले भनेको कुरा एकदम सत्य हो। तपाईँको पानीमा बस्ने माछा रुखमा बस्ने रहर गरेर हुँदैन। होइन माछा होइन, म त पानीमा चाहिँ बस्दिनँ, धेरै चिसो भयो, म रुखमा गुड लाएर बस्छु भनेर चाहना राख्यो भने हुँदैन। त्यो असम्भव कुरा। हाम्रो देशमा त्यस्तै भएको छ। यहाँ व्यवसायीलाई पनि नेता बन्नुपर्ने, यहाँ सञ्चारकर्मीलाई पनि नेता बन्नुपर्ने, यहाँ विभिन्न ठेकदारहरूलाई पनि नेता बन्नुपर्ने, यहाँ ब्युरोक्रेटका मान्छेहरू पनि नेता बन्नुपर्ने।
त्यो नेतामा चाहिँ के छ त्यो कुरो चाहिँ तपाईँ हामीले
हो, म यसैको विषयमा भन्दैछु। यो सबैको रहर तपाईँले भन्नुभयो नि, मान्छे आफ्नो कर्मप्रति वफादार भएन भने त्यो सफल हुँदैन। हाम्रो देशमा नेता बन्ने रहर के छ भने, नेपालको राजनीति कस्तो भइदियो भने नेता भयो भने सर्वस्व पाइने रहेछ, नेता भएपछि सबै कुरो प्राप्त हुँदो रहेछ, पैसा पनि हुन्छ, पावर हुन्छ, शान शौकत हुन्छ, सबै कुरो हुँदो रहेछ। यो यस्तो बनाइदिएको कि नेपालको राजनीतिमा राजनीतिकर्मीहरूसँग मात्र पैसा हुन्छ भने त्यो बनाइदियो कि त्यो एउटा न्यारेटिभ सेट गरिदियो कि अब आउने पुस्ताहरू पनि या हाम्रै पुस्ताहरू किन राजनीतिप्रति यति इन्ट्रेस्ट भयो भने सबै कुरो राजनीतिमै छ। राजनीति भएपछि सबै कुरो डराउँछ, पुलिस प्रशासन डराउँछ, कर्मचारी डराउँछन्, पैसा हुन्छ, पावर हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय घुम्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ, गाडी चढ्न पाइन्छ, एभ्रिथिङ के राजनीतिज्ञ भएपछि पुग्यो। आज अहिले यो जेनजी आन्दोलन जुन भयो, हाम्रो देशको नेताहरूको घरमा अर्बौँ अर्बौँ पैसा जलेको सुन्न पाइयो, होइन र? ती पैसा यदि जनतामा पुगेको भएको भए, यदि देश विकासमा राम्रोसँग काम गरिदिएको भएको भए आज हाम्रो देश गरिब हुन्थ्यो। हाम्रो देश तपाईँको मणिको रत्नको टुप्पो चुचुरोमा बसेको यो देश आज यहाँको जनता दुई छाक भात खानको लागि खाडी जानुपर्ने, हामी कहाँ छौँ? त्यसै कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने राजनीतिको परिभाषा नबदलिकन राजनीति गर्ने मान्छे पैसा कमाउनु चाहिँ हुँदैन। राजनीति भनेको सेवा हो। हाम्रो राजनीति कसरी सुरुवात हामी गर्न खोजेका छौँ भने हाम्रो राजनीति कम्तीमा बाँचुन्जेल यो देशको सेवा गरौँ, बाँचुन्जेल यो देशको सेवा गरौँ। मर्दाखेरि मेरा देशका जनताले मलाई सम्झ्युन्, ओहो मेरो देशको एउटा शासक मैले गुमाएँ, मेरो पार्थिव शरीरमा फुलको थुङ्गा लगेर राखेर दुई थोपा आँसु झारिदिउन् र सम्झिउन् मेरो देशको एउटा शासक, मेरो देशको अभिभावक मैले गुमाएँ। त्यही मेरो लागि सबभन्दा ठुलो श्रद्धाञ्जली हुन्छ, सबभन्दा ठुलो श्रद्धाञ्जली।
एसपी साहब, यो यहाँले यो विषय उठाउँदै गर्दा
तर म यो भनिहालेँ, तर आजको नेताहरू हेर्नुहोस् त, यत्र नेताहरू लखेटिए, कुटिए, घर चलाइयो है, पैसा डढ्यो, सबै कुरो भयो, तर पनि जनता खुसी छ। ल भन्नुहोस् त, आफ्नै देशको धरोहरहरू जलाइएको छ, पीडा त छ नि, त्यो हाम्रै सम्पत्ति हो, तर पनि जनता खुसी थिए कि त्यो बेला कि यिनीहरू बस्ने घरसँग पनि जनताले घृणा गरेका थिए। कतिसम्म घृणित समाज बनाइसकेको रहेछ। हामी यसको परिभाषा बदल्नुपर्छ।
एसपी साहब मैले यसलाई यहाँ कुरालाई अझै गहिराइमा जान खोजेँ। अहिलेको पछिल्लो समय हाम्रा शीर्ष नेता, हाम्रा छिमेकी, हाम्रा आफन्त कोही बित्नुभयो भने आर्यघाट जलाउनेसम्म हामीले भाडामा खोज्नुपर्छ, होइन?
एकदम सत्य हो।
ताकि सब वाहन आउँछ, त्यहाँका गर्ने कर्म तत्त निकायले काम गर्नेले गर्नुहुन्छ, दाह संस्कार गर्नुहुन्छ, अझ भनौँ क्रियापुत्रीसम्म गरिदिने पनि भाडामा खोज्ने चलन छ। यो सब चिज प्रहार हुनु, यो सब चिजतिर मासिँदै जानु, हामी अहङ्कार, घमण्ड, हाम्रो पैसा र शक्ति र पावरसँग हामीले हामीलाई आफूले आफूलाई दाँच्नु,
यसको यो कारण होइन।
यसको अन्त्य के हो, कसरी हुन्छ, अब यसलाई कसरी अन्त्य गर्न सकिन्छ?
यो के भएको हो भने तपाईँको यो हाम्रो देशको सबभन्दा पहिला के गरियो भने 56 सालदेखि हाम्रो देशको शिक्षालाई बिगाडियो, हाम्रो देशको संस्कार बिगाडियो। मैले भने नि, हामी पहिला त्यो संयुक्त परिवारमा बस्दा कति खुसी हुन्थ्यौँ। दुई डाडु दुध घर एउटा भागमा आउँदाखेरि त्यो दुध खाएर कति खुसी, ओहो ल दुई डाडु मैले पाएँ भनेर।
त्यत्र 20-25 जना बुढाहरू हुँदाखेरि होइन आनन्द हुन्थ्यो कि। आज हामी बोतलका प्याकेटका प्याकेट घरमा दुध हाम्रा हुँदाखेरि हाम्रा बच्चा खान मान्दैन कि होइन र? त्यो प्रेमै छैन, त्यो बाबुआमाप्रतिको जिम्मेवारिता नै छैन अहिले बच्चाहरूमा। हामी जुन आफ्ना आमा बाउलाई सम्झिन्छौँ, माया गर्छौँ, प्रेम गर्छौँ, हाम्रा छोराछोरीले हामीलाई प्रेम गर्दैन। उनीहरूको लाइफ दुनियाँ फरक छ। उनीहरू यो देशमा केही देखेकै छैन। उनीहरू के सोचिसके भने हाम्रो जीवन भनेको बाहिर नै हो, बाहिर नै छ हाम्रो जीवन भनेको भन्ने ती बच्चा आज हाम्रो यो देश जब शिक्षा बिगाडियो, जब हाम्रो संस्कार बिग्रिँदै गयो, जब हाम्रो बच्चाहरू जिम्मेवारिताबाट अब टाढा हुँदै गए, उनीहरूलाई बाबुआमा अब यो देशलाई रिफ्युजी क्याम्प बनाउन खोजिएको हो। अर्को कुरा तपाईँले तत्कालको घटना मैले बङ्गलादेशमा, म्यानमारमा त्यस्ता अब युद्धस्थल त्यहाँका मान्छेहरू विस्थापित हुँदा नेपालमा अहिले दिनको 1500 रिफ्युजीहरू प्रवेश गरिरहेका छन्। भोलि यो देशलाई सबभन्दा ठुलो चुनौती रिफ्युजीको छ। रिफ्युजी क्याम्प बनाउन खोजिएको त यो देशलाई सारा यहाँका देशका युवाहरूलाई खाडी लखेटेर, सारा यो यहाँका देशका युवाहरूलाई साउदी लखेटेर अनि यहाँ चाहिँ रिफ्युजी ल्याएर पाल्ने कस्तो हाम्रो देशको सिस्टम कस्तो हामी बनायौँ ल भन्नुहोस् त। अझ पनि यी नेताहरूलाई लाज छैन, अझ पनि नेता भन्दैछन् म बनाउँछु भने हाम्रो देशको जनता कहाँ छन् त ल भन्नुहोस् त। अहिले पनि यिनीहरूको कार्यक्रम हुँदाखेरि हजारौँको सङ्ख्यामा मान्छेहरू आइदिन्छन्। यही पहिला देशको कार्यक्रम निकोलस भुसाल अहिले तपाईँ हेर्नुहोस् त, त्यहाँ अनसन बसेको आज 11औँ दिन हो, मान्छे त्यहाँ पुग्दैनन्, किनभने त्यहाँ मासु भात पाउँदैन, त्यहाँ पैसा पाउँदैन, त्यहाँ देशको लागि लड्दैछ युवाहरू। जेनजीहरू न्याय पाउनुपर्छ भने एउटा युवा, एउटा पढे लेखेका एउटा डक्टर अनसन बस्दाखेरि जनता आउँदैनन्। अनि त्यही पार्टीको कार्यक्रम हुँदाखेरि हजारौँको सङ्ख्यामा जनता आउँछन् भने पहिला त यो देशको जनता बदल्नु पर्ने रहेछ नि त, नेता त बदल्नु पर्ने रहेनछ नि त।
एसपी सर, यो विषय यहाँले उठाउँदै गर्दा यहाँ भावुक पनि देख्छु, यहाँका मनहरू पनि आत्तिएका छन्, ओठहरू फरफराएका छन्, यसले पनि आभास गर्छ। यहाँको पार्टी अथवा क्याम्पेनिङ, यहाँको अभियानको नेतृत्व यहाँले गर्दै गर्दा संयोजकको रूपमा डाक्टर निकोलस भुसालले, प्रवक्ताको रूपमा निकोलस भुसाल र हरिश विष्टजीले गर्दै गर्दाखेरि उहाँहरूलाई बेला बेलामा आरोप पनि लाग्ने गर्छ। उहाँहरूले आफ्ना समाजमा सकारात्मक सम्बन्धीको लागि बुलन्द आवाज पनि उठाउनुहुन्छ। उहाँ आफैमा एउटा पढे लेखेका मान्छे पनि, डाक्टर पनि भएको मान्छे, आर्थिक हिसाबले उहाँलाई सम्पन्न पनि हुनुहुन्छ। पछिल्लो समय माइतीघर मण्डलामा नै अनसन बसेर म न्याय माग्छु, देश सुधार्छु र हुर्किँदो पुस्तालाई म केही बाटो र सत्कर्मतर्फ लान्छु भन्ने त्यस्ता मुख्य एजेन्डाहरू चाहिँ त्यसभित्र के के छन्?
हाम्रो 8वटा एजेन्डा छ डाक्टर साहेबको। त्यहाँ चाहिँ पहिलो कुरो के हो भने कुनै पनि रेभोल्युसन, कुनै पनि क्रान्ति हुँदाखेरि त्यसबाट प्राप्त उपलब्धिहरू संस्थागत गर्नुपर्छ। र अहिले जेनजी आन्दोलन जुन भयो, जेनजी भनेको समर्पण गरेको आन्दोलन थिएन, जितेको थियो, सबै यहाँका शासकहरू भागेका थिए, तर त्यो आन्दोलनलाई छल गरियो, विभिन्न व्यक्तिद्वारा, विभिन्न संस्थाद्वारा छल गरियो र आज जेनजीहरू अन्यायमा छन्। आज यी जेनजीहरू थुनामा छन् र थुनामा नजानु, नलगिदिउ न, यी त युवाहरू हुन्, देशको कर्णधार हुन्, देशको ऊर्जा हुन्, देशको ताकत हो। युवा होइन देशको ताकत। ती युवाहरूलाई अहिले यो सरकार भटाभट कारागारमा हाल्दैछ भने पहिलो माग हाम्रो के छ भने कारागारमा नहाल्ने र मुद्दाहरू खारिज गर्ने भन्ने कुरा छ युवाहरूको। दोस्रो भनेको त्यो 24 गतेको आन्दोलनमा जुन दमन भयो सरकारद्वारा र युवाहरू मारिए, त्यहाँका अपराधीहरूलाई कारवाही गर्नुपर्ने छ। तेस्रो भनेको तपाईँको अब यो सुशासनको लागि सरकारले पहलकदमी गर्नुपर्छ। सुशासनको लागि एउटा बलियो आयोग बनाएर अहिले 46 साल यताका जति भ्रष्टाचारहरू भएका छन् ती सबै भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने। चौथो भनेको तपाईँको संविधान परिमार्जन सभा गठन गर्नुपर्ने र त्यो संविधान परिमार्जन सभाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने लगायत कुराहरू छन्। त्यसै गरेर यो सङ्घीयताको विषयमा नेपालको सङ्घीयताको अवस्था हेर्ने हो भने यो वैज्ञानिक छैन। तपाईँ अहिले रसुवाको मान्छे हेटौडा पुग्नुपर्ने, यो वैज्ञानिक छ त भन्नुहोस् त? तपाईँ दोलखाको मान्छे हेटौडा पुग्नुपर्ने, यो वैज्ञानिक छ त? होइन नि। र अहिले अवस्था हेर्ने हो भने यो वैज्ञानिक छैन। हाम्रो देशको भू बनावट फरक छ, हाम्रो जियो पोलिटिक्स फरक छ। यसलाई मूल्याङ्कन गरेर हामी भोलिको दिनमा गरौँ, तत्कालको लागि निलम्बन गरौँ र यो अहिले यो मुलुकले धान्न सक्दैन। सरकार प्रतिनिधि सभा विघटन त गर्यो, तर अहिले राष्ट्रिय सभा अहिले किन जिउँदो राख्नुपर्ने, त्यो काम छ त? त्यसको त कुनै अर्थ छैन। राष्ट्रिय सभाले के गर्ने, के भत्ता खुवाउनको लागि राख्ने भने यो विषयहरू, यो देशको सिस्टम, यो देशको संविधान मिलेको छैन, यसलाई मिलाम भनेर हामी संविधान परिमार्जन सभाका कुरा गरेका छौँ। त्यसै गरेर अरू पनि अब भ्रष्टाचारकै विषयहरू जोडिएर, जस्तो शहीदका विषयहरू जोडिएर हाम्रा मागहरू छन्। र हामी हिजो बेलुका प्रधानमन्त्रीको स्वकीय सचिव लगायत वार्ता टोलीको प्रतिनिधिसँग हामी बसेका थियौँ। उहाँहरूसँग केही सकारात्मक कुरा भए तापनि तर निष्कर्षमा पुग्न सकिएन। अहिले फेरि आज प्रधानमन्त्रीज्यूसँग हाम्रो वार्ता छ र म आशा गर्छु कि प्रधानमन्त्रीज्यूसँग यो सकारात्मक होस्, यो माग सम्बोधन होस्, अनसनकारीको अनसन तोडियोस् भनेर म सकारात्मक एउटा आशा लिएर आज हामी बैठकमा जाँदैछौँ। अब हाम्रो मागहरू कुनै बाहिरको माग होइन। पहिलो कुरो यो देशको व्यवस्था सुव्यवस्थाको लागि यो सरकार अगाडि बढिदियोस्, जेनजीलाई न्याय गरिदियोस् र त्यसपछि मात्र चुनाव गराओस्। चुनाव भनेको लोकतन्त्रको सुन्दरता भनेको चुनाव। हामी चुनाव स्वीकार्न, चुनावमा हामी लड्न चाहन्छौँ, नराम्रोलाई हराउन चाहन्छौँ, राम्रा व्यक्ति आउन चाहन्छौँ भने हामी तयार छौँ। तर पहिलो चाहिँ केही शर्तहरू थिए, केही यो सरकारको उद्देश्यहरू, म्यान्डेटहरू थिए, त्यो पुरा गरेर अनि चुनावमा जाने हामी तयारी गरेका छौँ।
यहाँले यो विषय भन्दै गर्दा गत भदौ 23 र 24 गते जेनजी आन्दोलनले पूर्ण रूपमा क्षति भयो, मानवीय क्षति पनि भयो, भौतिक संरचना भयो, धरोहर पनि नष्ट भए, हाम्रा सम्पदाहरू कयौँ क्षति हुँदै गए। यहाँ नजिकबाट निहाल्नु भएको मान्छे, सानैदेखि एउटा क्रान्तिको मार्गमा होमिएको मान्छे, अबको देश निकास जुन जुत्ता देख्दाखेरि आङ सिरिङ्ग हुन्छ, जुन मगज सम्झिँदाखेरि हाम्रो हृदय फुटेर आउँछ, त्यस्ता घटनाहरूबाट बनेको सरकार के को लागि सरकार, आन्दोलन के थियो, आन्दोलन पश्चात अवस्था कसरी आए र यो सरकारको अवस्थाले अहिलेको सरकारले मागेको म्यान्डेट र पुरा गर्ने अवस्थाप्रति यहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेको सरकारको क्रियाकलाप त सही दिशामा गएको छैन। म यो सरकारलाई, यो सरकारको सुशीला कार्कीज्यूको पनि हातमा यो देशको एउटा भविष्य छ। अहिले उहाँले चाहनुभयो भने यो देशले सयौँ वर्ष पछिको सपना आज कोर्न सक्छ, उहाँले चाहनुभयो सम्भावना म देख्छु।
त्यो सम्भावना देख्नु भएको छ?
तर उहाँले यदि चाहनु भएन भने फेरि पुरानै लयमा यो देश फर्किनेवाला छ। अझ पनि यहाँ हजारौँ लाखौँ मान्छेहरू मर्नेवाला छन् यो देश बनाउन। हामी जस्ता हुटहुटी भएका युवाहरू छन् यो देशमा, जो देश बनाउन चाहन्छ। हामी आत्मसमर्पण गर्दैनौँ, केही फरक पर्दैन। अहिले 76 जना हाम्रा युवाहरू बलिदानी दिएकै हुन्, तिनका रगतले सडक रातो भएकै हुन्, तिनका आमा आज पधेरीमा गएर आँसु झार्दैछिन्, हाम्रा आमा पनि झार्नेछिन्। तर यो देश जोगाउन केही सपुतहरू अगाडि बढ्नुपर्छ।
त्यसको लागि यहाँहरूको अभियान, यहाँको कार्यदिशा, यहाँले चाल्नुभएका अबका नयाँ रणनीति, कूटनीतिक पाटाहरू पनि छन्, प्रशासनिक पनि छन्, आर्थिक हिसाबले पनि मजबुत हुनुपर्नेछ। साथसाथै सङ्गठन हिसाबले साङ्गठनिक हिसाबमा साथीभाइको एकजुट भएर नबुझेकालाई बुझाउनु छ, नदेखेकालाई देखाउनु छ र घचघच्याउनु पनि छ। अबको तया आजको वार्ता पश्चात यद्यपि वार्ता सफल भयो भने कुन लयमा जान्छ, वार्ता सफल भएन यहाँको माग बुँदे अन्तर्गतको बुँदाहरूलाई तत्त बुँदाहरूले चाहिँ कार्यदिशा लिन सकेन भने चाहिँ अबको थप रणनीति चाहिँ कसरी अगाडि बढ्छ?
पहिलो हाम्रो डाक्टर निकोलास भुसाल र हरिश विष्टज्यूलाई उनको ज्यान रक्षा गर्ने हाम्रो कर्तव्य हो। त्यतातिर हामी अझ सोचिरहेका छौँ।
सरकारलाई हामी आग्रह गर्दैछौँ, हाम्रा मागहरू पुरा गरिदिनुहोस्। यो कुनै व्यक्तिको माग होइन, यो समग्र देशको माग हो। आज यो टेलिकास्ट जो साथीहरू देशभरको साथीहरू जुन हेरिराख्नु भएको छ, तपाईँहरू आफै भन्नुहोस्, यो सरकारले गर्नुपर्ने काम हामी खचखचाउँदैछौँ। आज एउटा दुईटा हाम्रा देशका होनहार युवाहरू अनसनमा हुनुहुन्छ, उहाँहरूलाई बचाउने हाम्रो प्राथमिकता हो। यदि यो सरकारले यो कुरालाई व्यवस्था गरेर अगाडि बढ्ने प्रयत्न गरे भने निकास चाहिँ निस्किँदैन। हामी चाहिँ जनतामा जाने हाम्रो तयारी छ। हामी जनताका घर घरमा जान्छौँ, हामी हरेक जिल्ला जिल्लामा जान्छौँ, जनताको जनमत जनताको साथ लिएर आउँछौँ र हामी फेरि काठमाडौँमा आफ्ना रणनीतिक कुरामा हामी अगाडि बढ्ने हाम्रो तयारी छ र सम्पूर्ण देशको जनतालाई पहिला देशमा जोड्ने हाम्रो सपना छ। अहिलेसम्म पार्टीमा जोडियो, पार्टीको झन्डा बोकियो, तर यो देशको झन्डा बोकाउने भनेको हाम्रो सपना छ। त्यो हामी पुरा गर्छौँ।
यहाँको विस्तार, यहाँको सङ्गठन जिल्लामा, प्रदेशमा, गाउँ गाउँमा कसरी अभियानका रूपमा सुशिक्षित भइरहेका छन्? उहाँहरूले यहाँलाई देखाउनु भएको माया, सद्भाव, प्रेम अनि सहयोग र साथ कतिको पाउने आश गर्नुभएको छ?
मलाई विश्वास के छ भने नेपाली जनता साँच्चीकै राष्ट्रवादी छन्। हाम्रो समाजमा तीन किसिमका मान्छे छन्। एउटा त चेतनशील भन्ने एउटा समूहमा पर्छन् मान्छे, त्यो 1%मा छन्। जुन चेतनशील भन्ने समूहमा छन् त्यसमा राजनीतिज्ञहरू पनि पर्छन्, उच्च ओहदाका कर्मचारीहरू पनि पर्छन्, विज्ञ विद्वानहरू पर्छन्, त्यो 1%मा छ। 84% तपाईँको हाम्रो समाजमा हेर्ने हो भने अर्धचेतन के, आधी चेतना भएको र चेतना के हो भनेर नबुझेको, आधी चेतना भएको पनि चेतना नभएको पनि उसलाई के भन्ने, त्यो अर्धचेतन के। त्यो मान्छे, त्यो समुदायहरू एकदम डरलाग्दो हुन्छ। त्यो समुदायले लिने डिसिजनमा मुलुक जाने रहेछ। अर्को तपाईँको त्यसपछि तपाईँको 14% जनता कस्ता रहेछन् भने तपाईँको अचेतन, उसलाई मतलब छैन को प्रधानमन्त्री आउँछ कि को राष्ट्रपति हुन्छ कि कसले के को मेयर बन्छ, उसलाई मतलब छैन। उसलाई आफ्नो गाउँमा ऊ एकदम दुर्गम ठाउँमा बसेको छ, बुढापाखा भन्दा पनि उसलाई अब त्यहाँ मतलबै छैन, उसलाई जो आए नि मतलब छैन भने त्यो 14% छ। ती मान्छे पनि अर्धचेतनको बलमा ऊ कुद्ने मान्छे हो। र जुन चेतनशील व्यक्तिहरू छन्, यी चेतनशील व्यक्तिहरू यदि समाजमा राष्ट्रमा यदि सही दिशा लियो भने मुलुक बन्दो रहेछ। विश्वमा हाम्रो नेपाल नबन्नुको कारण पनि त्यो रहेछ कि यो अर्धचेतन जुन समाज छ नि, यसले साँच्चीकै मुलुक चाहिँ बुझ्दो रहेछ। यो अहिलेसम्म बुझेको छैन, किनभने अलिकति माओवादीको द्वन्द्वकालमा अलिअलि बुझ्न थालेको थियो, तर त्यो छिटै त्यो एउटा शान्ति वार्तामा आयो, मान्छे धेरै पीडा दुःख पाएन। तर जुन मान्छेको जीवनमा पीडा पाए उसले बुझ्यो, त्यो मान्छेहरू बुझेका छन् केही मान्छे। तर त्यो अझ लामो समयसम्म द्वन्द्वको अभ्यास र अनुभव गर्न पाएनन् नेपाली जनताले। र अब म देख्दैछु यो देश विदेशीहरूको रणभूमि बन्छ, भोलि बम बारुदहरू झर्दाखेरि हातले क्याच गरेर देश जोगिँदैन।
त्यो अवस्था देख्नुहुन्छ यहाँले?
म देख्छु यो देशलाई त्यही बनाउन खोजिँदैछ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू त्यसको शिकार, राष्ट्रिय शक्ति शिकार हुँदैछन्, अन्तर्राष्ट्रिय शक्तिहरू शिकारी भएर खेल्दैछन्। यो देश
यो कुनको हुन्छ? पश्चिमा, दक्षिणी र उत्तरी। हाम्रो तीन ध्रुवले गाँजेको हाम्रो देश र शासन पनि तिनै देशले गरिरहेका छन्।
होइन,
यी तीन देशहरू मध्येको सबैभन्दा अग्रपन्थीमा रहेर हामी बिचमा हामीलाई शासन गर्न सक्ने ल्याकत र क्षमता को प्रति देख्नुहुन्छ?
अब यो कुरा लुकाउनु पर्ने आवश्यक छैन, यो कुरा सबै पारदर्शी छ। पश्चिमा मुलुकको बेसी प्रभाव छ यो मुलुकमा, र दुईटा छिमेकी मुलुक पनि हामीसँग छिमेकीमा भएका मान्छेहरू, छिमेकी मुलुकहरू पनि त्यो आफ्नो प्रभाव दबाउन, प्रभाव बढाउनको लागि स्वाभाविक नै हो। के हुँदो रहेछ भने सुन्दर स्त्री हुन्छ नि, सुन्दर स्त्रीप्रति आकर्षण मान्छेको धेरै हुन्छ। हाम्रो देश पनि, यो देश यति सुन्दर छ, यति सुन्दर यो देश छ, यो प्रति विदेशीहरूको आकर्षण हुनु भनेको स्वाभाविक हो। यो संसारको भर्जिन ल्यान्ड हो नेपाल भन्ने चिज। यहाँ केही चिज हामी निकालेकै छैनौँ, केही प्रयोगै गरेका छैनौँ।
यो सबै खानीहरू हाम्रा देशका अहिले गर्भभित्रै छन्। यति विश्वको सबभन्दा त्यो सेतो त्यो हिरा भनेको त्यो हाम्रो हिमालयले यत्तिकै टलल टल्केर विश्वलाई लोभ्याउँदैछ। हाम्रो देश तपाईँको जलस्रोतको धनी देश, जडीबुटीका धनी देश, प्रकृति सम्पदामा सबभन्दा सुन्दर देश, यो विदेशीहरूलाई लोभ्याएको छ। तर यो देश बनाउने शासक राम्रा भएन। यो देश बनाउने र देश बनाउने देशभक्त हुटहुटी बोकेका मान्छे राम्रा आइदियो भने यो संसारकै ड्रिमल्यान्ड हुन्छ यो देश। हामी त्यो सपना देखेका छौँ, यो देश चाहिँ बन्छ। तर जनता पहिला त्यो 84% मैले जनता भने, त्यो 84% जनता यदि सही डिसिजन लिइदियो भने देश बन्न 5 वर्ष हो। जति विश्वका मुलुकहरू बनेका छन् नि, कठिन भनेको 5 वर्ष हो। जब एउटा गति लिइसकेपछि त्यो देशहरू बनेका छन्। यही संविधान बन्दै गर्दाखेरि मैले सुशील कोइरालाजीलाई के भनेको थिएँ भने, मेरो एउटा डेलिगेसन टिम सुशील कोइरालासँग हामी भेट्न गएका थियौँ। उहाँसँग भेट्न जाँदाखेरि मैले के भनेको थिएँ भने, संविधान त ल्याऊँ, संविधान नभएर यो देश नबनेको होइन। हामी 5-6 चोटि हामी संविधान बनाइसक्यौँ अन्तरिमसम्म जोडेर, तर यो देश नबन्नुको कारण त खोजौँ प्रधानमन्त्रीज्यू। किनभने चाइनामा एकचोटि संविधान बन्दा विश्वको सुपर पावर कन्ट्री बन्न सक्ने, भारतमा एकचोटि संविधान बन्दा विश्वको सुपर पावर कन्ट्री बन्न जे पनि लाइनमा हुन सक्ने, मेरो देशमा 6 चोटि संविधान बन्दाखेरि यो देश किन बनेन भन्ने नखोज्ने भन्ने प्रधानमन्त्रीलाई मैले भनेको थिएँ। तर सुशील कोइरालाजीको मैले कुरा सुन्दाखेरि मलाई के त्यो बेला लाग्यो भने, यो उहाँले के भन्नुभयो भने, एसपी के हो यो नेसनल पोलिसी भनेर कुरा गरेँ कि उहाँले। मैले नेसनल पोलिसी नहुँदाखेरि देश नबनेको मैले भने उहाँलाई मूलनीति चाहियो देश बनाउनको लागि। जबसम्म राष्ट्र देश बनाउनको लागि एउटा रोड म्याप भएन भने देश बन्दैन प्रधानमन्त्रीजी। नेसनल पोलिसी लागू गरौँ, संविधान ल्याउँदै गरौँलाई केही फरक पर्दैन भनेर मैले भनेको थिएँ। सुशील कोइरालाले के हो नेसनल पोलिसी भनेर कुरा गर्दाखेरि मेरो मनमा त्यो बेला कस्तो भयो भने, मेरो देशको प्रधानमन्त्री यस्तो, अनि मेरो देश किन बनेको भनेर त मैले जवाब त पाइसकेँ। जुन मेरो देशको प्रधानमन्त्रीलाई नेसनल पोलिसीको विषयमा थाहा छैन, सँगसँगै शेखर कोइराला र हाम्रो के अरे बिमलेना निधिजी पनि हुनुहुन्थ्यो, उहाँहरू मेरो डेलिगेसन टिम एउटा सँगै थियो। अनि मैले के सोचेँ भने मेरो देश किन नबनेको रहेछ भने त कारण त यो रहेछ, मेरो देशको नेतालाई देशको विषयमा थाहा रहन्छ, मेरो देशको समस्या के हो, मेरो देशको रोग के हो भने त्यो विषयमा थाहा छैन। नेसनल पोलिसी यस्तो चिज हो, त्यो एउटा लिग हो, त्यो रेलको लिग हो, त्यो लिग ओछ्याइदिने हो र जुन रेल आयो नि त्यही लिगबाट गुड्नुपर्छ, चाहे रामको रेल आयो चाहे श्यामको रेल आयो, त्यही लिगबाट गुड्नुपर्छ। आज मेलम्ची तपाईँको 35 वर्षमा हाम्रो देशमा सम्पन्न नहुनुको कारण के हो त? किनभने त्यो नेसनल पोलिसीले एउटा तय गरिसकेको हुन्छ, 5 वर्षभित्रमा यो काम गर्ने, काम भएन भने दण्डित हुन्छ, सजाय हुन्छ, के के गर्नुपर्छ त्यो ऊ गर्छ। त्यो डर भएपछि त जसले पनि काम गर्नु पर्यो। त 5 वर्षको बजेटमा 25 वर्ष, 35 वर्ष, 30 वर्ष लग्यो भने त त्यसको त लागत त दोबर हुन्छ। अनि यहाँ त के छ भने त्यसैमा कमाउने नेताहरूको रणनीति भने त्यो यो त रोकिन्छ। नेसनल पोलिसी भए नि कुनै पनि विकासको काममा कुनै राजनीतिक पार्टीले अवरोध गर्न पाउँदैन। अवरोध गऱ्यो भने त्यसको क्षतिपूर्ति दण्डित हुन्छ, त्यो राजनीतिक दलहरू खारिज हुन्छ भन्ने नेसनल पोलिसीको त्यो कुरा हामीले कुरा राखेका थियौँ। अनि उहाँले त्यो कुरा गर्दाखेरि के हो, हामी त्यत्रो संविधान ल्याउँदैछौँ, तपाईँ नेसनल पोलिसीको कुरा गर्दैछ। मैले त्यही त प्रधानमन्त्रीज्यू यही नबुझेर त देश नबनेको रहेछ। मलाई त त्यो बेला के लाग्यो भने मेरो छातीमा AK-47 कसैले डट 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 हानेको जस्तो भयो कि मेरो देश किन डुबेको रहेछ भने त आज छर्लङ्ग भएँ कि म। किनभने हाम्रो देश बनाउनको लागि त्यो चेतना भएको मान्छे यदि राज्य सत्तामा पुगेन भने देश बन्दैन। जति विश्वमा समृद्ध मुलुकहरू बनेका छन् ती सबै समृद्ध मुलुक बनाउने मान्छे योग्य र चेतनशील थिए।
सर,
योग्य व्यक्तिहरू मात्र ती समृद्ध बनाएका हुन्, बदमासहरू।
एसपी सर, यो विषय कुरा गर्दै गर्दा पछिल्लो समय राजनीतिकमा उदाएका रवि लामिछाने, बालेन शाह, त्यसै गरी कुलमान घिसिङ, तिनैजनाको मिश्रणबाट अहिले नयाँ शक्तिको एउटा सङ्गठन बनेको छ। नागरिकहरूले एक हिसाबले हेर्ने हो भने आशा र भरोसा पनि गरिरहेका छन्। पुरानो राजनीतिक दलसँग वितृष्णा पनि छ, त्यत्तिकै तिक्तता छ। यहाँको भिजन, यहाँको मिसन, यहाँको गोल अनि यहाँको चाहिँ सम्पूर्ण समग्र कुराकानी सुन्दाखेरि देश साँच्चै नै यहाँ जस्तै पुस्ताको हातमा सुम्पिनु जस्तो पनि आभास हुन्छ।
अबको पछिल्लो राजनीतिक क्रम, राजनीतिक वृत्तचित्रमा आउँदै गरेको चुनावमा र यहाँहरूको भूमिका कस्तो रहन्छ? नयाँलाई रहन्छ, पुरानालाई रहन्छ, या यहाँहरू छुट्टै शक्ति केन्द्रित खडा गरेर अगाडि बढ्नुहुन्छ? के छ अबको रणनीति?
पहिलो कुरो, नयाँ पुस्ता पुराना पुस्ताहरूप्रति जुन समाज देश आज असन्तुष्ट बन्यो, नयाँ पुस्ताहरूप्रति आकर्षण बढ्नु स्वाभाविक हो। तर म एउटा कुरा के भन्न चाहन्छु भने बालेन हर्कजी, के अरे बालेनजी अनि हाम्रो कुलमानजी, रविजीको जुन एउटा समीकरण भएको छ, उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र त्यो व्यक्तिको यदि समीकरण भएको हो भने म शुभकामना पनि दिन्न, तर देश बनाउने मिसन, देश बनाउने सपनाको समीकरण भएको हो भने शुभकामना दिन चाहन्छु। त्यो कुरा प्रष्ट रूपमा जनतालाई बुझाउन सक्नुपर्छ। बोलेर यो देशका नेताहरू खाए, बोलेर नखाम साथी हो। देश बनाउने सपना खाका चाहिँ प्रस्तुत गरौँ। यो देशको समस्या यो हो। उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आजको आवश्यकता चुनाव होइन, तपाईँहरू नागरिकप्रति जिम्मेवार भइदिनुहोस्। आज यो जेनजी युवाहरूले न्याय पाएका छैनन्। देश अहिले यो चुनावपछि कसको सरकार आउला, कसको बहुमत आउला, त्यो भोलिको दिनमा कुरा हो। जसको बहुमत आउँछ त्यसले त्यस्तै कानुन बनाउने हो। आज यो एउटा अवसर हो। भ्रष्टाचारीहरूलाई टुँडी खेलमा झुन्ड्याउने कानुन एउटा बनाउन खोजेका थिए जनताहरूले। अब साँच्चीकै भ्रष्टाचारीहरूसँग सम्झौता जनताले नगर्ने नै प्रतिबद्धता यो 24 गतेको क्रान्ति थियो। यो बिगुल यत्तिकै फुकेका होइनन्। त्यो देशभक्तको भट्टीमा हाम्रा 76 जना युवाहरू जलेका छन्। तिनको भावना र तिनको मर्ममाथि खेलवाड नगरौँ, नयाँ हुन् या पुराना हुन्। नयाँ साथीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू चुनावमा जाने सबै जाऊँ, हामी पनि जान तयार छौँ तपाईँहरूसँग। तर अहिलेको तपाईँको यो जेनजी आन्दोलन छ, यो आन्दोलनप्रति तपाईँहरू आफ्नो इमान्दारिता देखाइदिनुहोस्। तपाईँहरूसँग हामी त्यही अपेक्षा राख्छौँ। र देश बनाउनको लागि सपनाको एकीकरण गरौँ। यो देश कसरी बन्छ, योजनाको एकीकरण गरौँ। दूरदृष्टिता हामीसँग के छ, हामी यो देश 50 वर्षपछि हाम्रो देश कस्तो हुन्छ भने त्यो एकीकरण गरौँ। त्यो एकीकरण गर्न हामी तयार छौँ। नयाँ साथीहरूसँग शुभकामना, सहयात्राको अपेक्षा राख्छौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो पहिलो देशका संयोजक एसपी शाह। उहाँका जीवनी, यात्रा, पछिल्लो राजनीतिक वृत्तचित्रको विषयमा समसामयिक कुराकानी गऱ्यौँ। भोलि अन्य अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट लगायत म जीवन शर्मालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।